भोलिको लागि। आइया, यतिखेर चाहिँ अब यो तरकारीहरू अलिकति त्यति धेरै नभएको कारणले गर्दा पनि होला अब यो सागहरू चाहिँ राम्रै बिक्री हुने रहेछ। चाहिँ के छ भने सस्तै हुन्छ, 20-25 रुपियाँको मुठा हुन्छ, सानो सानो। हेलो, ल अहिले चाहिँ उज्यालो भइसकेको छ। अनि अब बजार जानुपर्ने हुन्छ। सामानहरू चाहिँ रेडी गरेको छ अलिअलि। वाउ, क्या दामी देखेको बिहानैको भ्यू चाहिँ। त्यो जुन माथि मरिङ डाँडाबाट मुनि भन्दा खतरा देखेको त हौ यहाँ त। सिन त बिहान बिहानै हो, चिटिक्कै पारेर। ल घाम पनि निक्लिन आँट्यो। ट्यामको डाँडा त सबभन्दा अल्गो चाहिँ। ल अब म चाहिँ केटाहरूसँग एकछिन दिक्तेल बजार जाने हो। अनि फुलहरू चाहिँ एकदम मजाले फुलिरहेछ। अनि अनिस ओ, अनि यसो 1-2 रुपैयाँको चाहिँ व्यापार गरेर आउनुपर्ने हुन्छ आज। यो पनि लानुपर्ने छ, अलिक दिनमा लानु पर्ला। तिहार आउनु आँट्यो। 1 2 3 4 5 6। जुन हेर्छु टोलाउँछु। ल आजको मेरो काम भनेको के के छ भन्दा बजार जाने हो। अनि त्यस पछाडि श्रमदान पनि छ एकछिन दिक्तेलमा आज, त्यता पनि एटेन्ड हुनुपर्ने छ। अनि दिउँसो तोरी पनि छर्नुपर्ने छ, मेसिनले नै छर्ने विचार गरियो। अलिक झारले दुःख दियो। ल ल दिक्तेल बजार चाहिँ यही हो। म चाहिँ पुग्नु लागेँ। कति बजार सुरु हुन आँटिसकेछ, सुरु भइसक्यो अहिले त। साग छ अलिअलि, तरकारीहरू
आधी आधी बुझेको सकिसक्यो।
बिस्तारै फुल छ है क्या आज सबै होइन। यो अलिक ठुलो चाहियो क्या बोरा चाहिँ हामीलाई ठुलो चाहियो। यहाँ खलाउ त, खलाउ त घट।
बिग्रिन हौ।
बिग्रोस् चलेका।
हुँदैन। साग
हजुर साग बेच्नु भनेर बिमबिरा कसरी अरे? गोटा हिसाब बेच्नु त त्यो बिमबिरा गोटाले?
भेट्न
ए त्यही हो।
हुन्छ।
सकेन बाटो छ त्यो।
सक्नुभयो र साग
साग छ हजुर।
15 मुठा किन्नु है भाइ, 15 मुठा पनि सुहाउँदैन,
हजुर हुँदैन अङ्कल,
15 मुठा पनि सुहाउँदैन क्या।
होस् न त, भइगयो नि त। अब यहाँ
यो निगुरो कति रुपियाँ हौ?
50 रुपियाँ। हजुर हो होला। ल खै म निकाल्छु यो। तिमी यो साग हेर ल। हजुर 35 35। हजुर भइराखोस् न। हजुर त्यो 20 रुपियाँ। हजुर महँगो भयो कि सस्तो भयो? खोर्सानी पनि 20,
कसरी मुठा दिनुभएको छ है?
साग 30 30।
यो एक मुठामा 30।
हजुर मिलाएर लानु नि त ल, मिलाएर।
यो कसरी भएको?
किन भाइ यो यत्रो महँगो भयो?
यो 25।
यो 25 भनेकै मेरो भाइ।
हो यो त 30 त के 20 भन्नुभयो?
यस्तो ठुल्ठुलो ल्याउँ न। छ होला नि, होइन?
हुँदैन हुँदैन हुँदैन, 20मा लानु नि त ल, पैसा गर होइन। भाग लगाएको के बा, अहिले हुँदैन नि त, बिक्री हुँदैन नि त फेरि।
खोइ ठुल्ठुलो हेरौँ त, ठुल्ठुलो
होइन हुँदैन त्यो, यो भाग लानु भए लानु, नदिने बा।
ठुल्ठुलो नदिने। खाने चाहिँ पैसा तिम्रो आफ्नो हिसाब हुन्छ नि त भाइ।
होइन त्यो राम्रो राम्रो लगेर त अनि बिक्री नै हुँदैन हाम्रो। कि केजीको हिसाबले दिनु पऱ्यो त्यो?
कसरी
केजी त अब छैन, केजीको त छैन, केजीको त
बङ्गुर छ त।
अलिकति छ,
केजीको कसरी?
छैन केजीले भए भागले मात्र। कति छैन के हो?
ठुल्ठुलो हेर न, ठुल्ठुलो होइन त्यो तिम्रै भागले चाहिँ न, म कहाँ छान्नु मात्रै पो त।
होइन यो भाग लगाएको
तपाईँलाई रोइन छ है, चान्चुनै राख्नु न त ल।
हो भयो। रुख बेलौती।
भाइ साग ल्याएको?
हजुर
ए ल यहीँदेखि ल्याइदिनु।
हो
साह्रो रहेछ त, मेरो साग त यहीँ निकाल्छ।
20। हजुर
म त कसलाई तिमीलाई सारेको रहेछ भन्छु नि, किन सारेको गोराको खुजाउनुलाई?
हजुर
छैन घरमा टमाटर त छैन नि, यति लान्छस् त?
खोर्सानी कसरी हो?
एक केजी 20 रुपियाँ।
कोही अलिक ठुल्ठुलो छैन?
हेर त अलिक राम्रो राम्रो
टमाटर त धनिन नि, राम्रो रहेछ साग।
सस्तो भयो धेर। कहाँ लानुहुने साग चाहिँ, घर कि यता?
घर दादा
छैन घरमा?
गर्नु त भाइलाई कि दादालाई 100 होइन? पुग्यो भाइ, 5 मुठा 100 होइन त?
हजुर
10 पुगेन?
20 रुपियाँ नि। हजुर के के छ होला तपाईँहरूको?
छैन केही पनि। म यता निक्लिँदा मात्रै खान्छु। यो सेपिलो माटो छ कि, सेपिलो ठाउँ छ कि, सेलाएर निक्लिँदै निक्लिँदै खाएको।
हजुर एकदम फ्रेस 20 रुपियाँ। हुन्छ हुन्छ चलिहाल्छ, मारिहाल्छ नि।
हजुर 20 रुपियाँ दिदी। यो पिँधेर हो। ए 20 रुपियाँ हजुर। 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ दिदी। यसको यो डाँठैसँग अरे कि 20 रुपियाँ। पट्टु तान्दै हिँड्नु न तपाईँलाई, पट्टु तान्दै हिँड्नुहुन्छ त। यो 20 रुपियाँ मात्रै हो। सक्नुभयो? 20 रुपियाँ आन्टी। हजुर महँगो भयो र होइन ल। यो चाहिँ 50 हो। आउँदैन नि, कहाँबाट लिएको हामी? होइन हुँदैन आन्टी, हैरान छ क्या फलाउनु, आमामा गाह्रो छ। 20 रुपियाँ भाग। यो चाहिँ भागैले बेच्छु भनेको आन्टी। 20 रुपियाँ जोखेर सोध्नु न अन्त कसरी छ।
यो साग कति पैसा हो मुठा?
20 पैसा हजुर।
30 रुपियाँ मुठा। यो कसरी?
20 रुपियाँ हजुर।
यो भेडा खुर्सानी
20 20 20
15ले दिनु न।
आउँदैन होला आन्टी, त्यो 50 हजुर।
यो कति? 10। यो कडा आउनु हुँदो रहेछ,
एकछिन कम दामी पर्छ है झन्।
कडा आउनु हुँदो रहेछ, कडा। यो भेडे खोर्सानी चाहिँ मिलाएर दिनु नि,
20 रुपियाँ आन्टी।
50 रुपियाँमा दिनु।
आउँदैन होला हौ,
आउँछ छानिसकेको हालिदिनु नि, सबै हालिदिनु
आउँदैन हजुर। 20 रुपियाँ भाग हजुर।
है।
20 रुपियाँ
50 रुपियाँमा सबै आउँछ।
आउँदैन नि, आउँदैन आन्टी, आउँदैन आउँदैन आउँदैन, होइन
5 रुपियाँ थपिदिउँला नि त 55, 60 रुपियाँमा दिनु
गाह्रो छ फलाउनु।
है।
हस् हस्
कुरा मिलेन।
हजुर। यो 20 रुपियाँ नै हो हजुर। 20 20 हो ल एकदमसँगले। 20 रुपियाँ हजुर। हजुर केजीको छैन हजुर।
सागलाई कति रुपियाँ?
20 रुपियाँ।
कौलीलाई कौली
काउली यो कतिमा आउँछ हौ?
त्यति हो।
हजुर यहाँ छ होला एक दुईवटा, कहाँ छ? खै ढोक्रो थाहा भयो।
साग निकाल्नु सबै
ल यता यता राख्नु। होस् त्यति भयो।
निकालिदिनु सबै एउटा बोक्नु हो। अलिक काट्छु भाग पऱ्यो होला हौ दाइ यो।
होस् त्यति हो कोपी। यतिको 100 रुपियाँ दिनु ल। 20 रुपियाँ हजुर। हजुर लाज लाग्यो हजुर। लो हजुर यो भेट्नु चाहिँ ल्याउनु पर्ने हो, अर्कोचोटि ल्याउँछु म ल, अर्कोचोटि हजुर।
यसको भेट्नु छैन हौ। ए निकालिहाल्नु निकाल्नु।
त्यो 20 रुपियाँ हजुर। यो यस्तै हो काचाङ कुचुङ, साह्रै महँगो भयो भन्नुहुन्छ। थोर हो र यहाँ छ धेरै
साग चाहिँ कसरी हो है?
हजुर।
साग चाहिँ कसरी हो?
20 रुपियाँले दिएको त सस्तो हजुर।
भाइको साग किनिदिनु पऱ्यो। ठ्याक्कै बेसी भन्नुभयो?
हजुर
अलि मिल्दैन?
यहाँभन्दा त कति मिलाउँदा, ए टाढो टाढोबाट लिएको
50 रुपियाँ दिन्छु ल।
होइन होला।
है
कति मुठा दिदी? यति मात्र
है एकछिन है, 3 मुठा ए भएन होला।
घाटा हुन्छ होला हौ यो त।
के किन
यो फलाउनु कति गाह्रो छ तपाईँलाई के थाहा? यो सागहरू 20 रुपियाँ मात्रै, अनि सजिलो हुन्छ र? ए
ए
20 रुपियाँ हजुर।
गिलास भनेर गए कता गए?
दिनु भएन? ल
कुरा मिलेन।
कुरा मिलेन?
दिनु न त्यति।
के चाहिँ 20 रुपियाँ हो आन्टी, त्यो 40 रुपियाँ दिनु न।
दिनु न त्यति भनेको।
के हो आन्टी? 20 20 हो हजुर।
कोपी पनि 20।
यो चाहिँ 100,
यो चाहिँ भन्नु न।
40 रुपियाँ दिनु न।
होइन त्यत्रो त कहाँ हो?
अब त्यो भागमै परेको आन्टी, अनि साटेर चाहिँ मारिहाल्नु नि। निगोहरूको पैसा आएको छैन होइन?
कति हो यो
हजुर 20 रुपियाँ हजुर,
यो सानो अरू सानो खोर्सानी?
20 रुपियाँ, 20 रुपियाँ।
कति हो साग? अब जाने हो हामी।
खै निगोहरूको पैसा आएन होइन?
न्युरो त्यहीँ छ हौ।
ए
यति नै हो क्याप्सिकम?
ल्याउ त।
सानो सानो फेरि कि अलिक ठुल्ठुलो छैन?
यो खोर्सानी पनि सानो पनि लगाउनु।
20 रुपियाँ हजुर।
क्याप्सिकम पनि
जोखेर त थाहै छैन हजुर,
अलिक यस्तो ठुल्ठुलो हालिदिनु, यस्तोमा त यत्रो यत्रो हालिदिनु भएको छ त नि। अरूमा चाहिँ
यो लगिदिउँ।
अनि महँगो छ त नि।
मलाई नि हालिदिनु न 20 रुपियाँको।
लगाइदियो केजीले बेचे भने एउटै लगिन्थ्यो नि त।
कसरी दिनुभएको यो? कस्तो हो? अरूको पनि हालिदिनु, यतिले त कहाँ पुग्छ, एक छाक नै हुँदैन।
अर्को भाग लानु नि त।
अर्को भाग हालिदिनु, यो त नलाने।
कति भाग लानु?
एक लगेको।
कति रुपियाँ यो के क्याप्सिकम?
20 रुपियाँ हजुर। 30 रुपियाँ ल्याउ त। 30, 20 रुपियाँ।
हातमै अटेन अब सानो मान्छेको।
यहाँ झोला छ त नि, किन हातमा हाल्नु?
यो न्युरो चाहिँ कति हो दाइ?
अर्को पनि भाग लगाइदिनु हुन्न?
त्यो 30 30 कति भाग लाने?
अब एक भाग लान्छु।
ए क्याप्सिकम चाहिँ कसरी दाइ?
20 रुपियाँ हजुर।
20 रुपियाँ।
हुन्छ हस् लानुहोस्।
एक भाग लगाएको छैन है। यो पनि यो एक्सचेन्ज गर्न मिल्दैन।
त्यो 100 मिल्दैन हजुर, मिल्दैन क्या।
कति सानो सानो छ नि यो।
यो 20 रुपियाँ।
लु हजुर
अनि यता कुहिएको जोखेर चाहिँ कसरी हो त्यो? यो जोखेर चाहिँ कुहिएको पनि छ नि त नि।
हजुर जोखेर छैन दिदी,
खै भाग लाउनु त, भाग हाल्नु न अनि तपाईँ त खटाइ खटाइ हाल्नुहुन्छ त। अलि लाउनु दुई तिनवटा।
सोरेर सातै लगिदिनुहुन्छ मेरो। अनि म त
लाउनु त लुई, यहाँ लाउनु, यहाँ लाउनु, यहाँ लाउनु।
के टमाटर लानु हो?
दुई
साग कसरी दिएको हो?
20 रुपियाँ
अनि यहाँ दुईटा त थियो, कतिवटा हुन्छ त? यो 20 होइन?
हजुर।
अलिक थपिदिनु नि हौ। खटाइ निकाल्नुहुन्छ न। टमाटर खै त फेरि भाग लाउनु टमाटर पनि।
हस् हस्
बेच्दा राम्रो छ दाइको।
ल
20 40 लाउनु न लु।
यहाँ छ चाहिँ 20 रुपियाँ छ, यहाँ चाहिँ छ।
40 ल लाउनु न छिटो।
कतिको लाने? त्यो 40को भयो हजुर।
40 हो। लाउनु न यहाँ, म पनि लान्छु। ल्याउनु न है दाजु।
20
कुर्ता कुर्ता ठिक आउनु।
20
यो काला कुर्ता ठिक आउनु ल है। ए मेरो खर्च अलिक ठुल्ठुलो ल्याउनु न हौ दाइ।
एकछिन कति भयो त्यहाँ?
60 भयो।
60। ल 100 भयो।
100।
ल
ल मलाई लगाइदिनु त अब।
कतिको हो त्यो?
भयो।
100।
ल 20 ल
यो 20को
खै मलाई 20को, मलाई यता
80को भयो मेरो। यहाँ लाउनु त अझै।
भए पनि अब यहाँ
हिसाब गर त्यहाँ 20 ल।
ल यहाँ ल न।
त्यो साटेर चाहिँ कहाँ पाउँछ त?
चाउमिन खाना लाउँछ होला, लानु भने मैले।
विश्व नानालाई दियो नानालाई दियो।
मलाई यता नानालाई देऊ यहाँ।
ल यहाँ लाउनु न दाइ।
कति भयो तपाईँलाई?
मेरो 80को भयो। अलिक ठुलो लाउनु।
ल
खै खस्छ है दाइ।
ल हौ
उहाँले मिलाएर दिनुभएको छ।
लगाइदिइसकेँ त हौ।
खोइ अब कति छ? यहाँ लाउनु न।
छैन सक्यो त है।
होला तपाईँले राखी राखी बेच्नुहुन्छ त,
ओके भाग आफै लाउँदैन। लगाइदिनु न, मेरो 100को भयो लगाइदिनु न मलाई। लगाइदिनु त।
कहाँ चार हुन्छ? एउटा 20 रुपियाँको हो यो, अनि अर्को 20 रुपियाँ।
उहाँको मेरो चाहिँ हो, मेरो चाहिँ हो। खोइ लगाइदिनु न, अलिक लान्छु हौ दाइ।
भाग लाउनु अरे तँलाई।
20 रुपियाँ
त्यही त उहाँले लाउनुहुन्छ अरे भाग
कसलाई?
मलाई
अच्छा ट्याक्स ट्याक्स ट्याक्स।
भर्खर नयाँ हुनुहुन्छ, त्यही पनि उहाँ खिचिराख्नु भएको छ क्यार।
अस्ति पैसै नदिई जानुभयो क्या?
कसले मैले?
होइन अरूले।
त्यही भएर खिच्नु
मलाई त हैरान, पैसै नदिई हिँड्नुहुन्छ नि।
यसमा थप्नु सानो छ। हेर्नु त
एउटा दिनु एउटा।
हुन्छ
अब कति छ?
छैन अब।
अब दिन्न त्यति सबै अनि मिलाएर कतिको हुन्छ?
एउटा थपिदिनु न हौ।
थपेको आफै राम।
काटेर दिनु भएको होइन बिसको?
ल 20 कतिको भयो जम्मा?
सबैलाई दिनु है त्यति। 140को लगिसकेँ तपाईँलाई, मैले 140को लगिसकेँ।
140को लाग्यो।
यो थपेर दिनु,
त्यो थपिदिन त्यति अनि।
मलाई बाँडेरै सक्यो त नि।
झोला लगिसकेँ तपाईँलाई।
ल
के र नि एउटा पनि
अन्त एउटा नि भएर पर्खेर राख्नु
ल
रमाइलो हुन्छ क्या ठिक छ, रमाइलो हो नि त।
सक्यो। ल पैसा चाहिँ दिएर जाने, म त भुल्छु त।
एकदम सँगले हामी बिर्स्यो भने फेरि अर्को
साग 20 रुपियाँ, 140।
दिदीले चुना हाल्दा हामीलाई त।
15ले दिनु हौ सबै त ठिकिहाल्छ।
कुन दिदी? कुन दिदीले?
हजुर
कुन दिदीले चुना?
सानो
हुन्छ सानो
15 15 15 60 60 रुपियाँ हुन्छ।
अरूको हेर्नु मुठा कत्रो छ,
ठुल्ठुलो छ नि
अरूको त यात्रा।
अनि त्यताबाट लानु नि त। लु
त्यहाँको लगिसकेर यहाँ नपुगेर आएको क्या हजुर।
लानु
कसरी लाने?
60 रुपियाँ
60 त
हुँदैन।
कस्तो हुँदैन हौ।
बिहान बिहान बोकेर ल्याउनुपर्छ यहाँ।
बस्न त है लाँदिनँ, एउटा अझै उब्रेछ राखेर।
होस् त्यो मार्छन्।
यो साग कसरी हो?
20 रुपियाँ हजुर, केजीमा त घाटा हुन्छ। हजुर
म चाहिँ सस्तो दियो भन्छु र मैले 20 रुपियाँ दिएको छैन नि।
हजुर।
निगुरो चाहिँ अनि किन 50 रुपियाँ भनेको? 20 रुपियाँ दिनु पर्छ त, लाँदैन नि त 50 रुपियाँ निगुरो।
आफै खाने नत्र
हुँदैन नि अब।
यो पनि 100 रुपियाँ धेरै भन्छ त।
त्यो सबैलाई। कोपी कति 200 रुपियाँ केजी होला
यो काउलीको बिउ कहाँबाट आएको? लोकल काउली रहेछ नि त।
यो खै कहाँबाट लिएको मैले?
टमाटरको भाग कसरी?
20 रुपियाँ हजुर।
10 ल्याउँदा
10 रुपियाँ त आउँदैन होला हौ।
सबै लाने हौ, सबै लाने,
हजुर
अनि 20 रुपियाँ भाग
आउँदैन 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 हजुर।
सबै लाने दिने। पुगेको पनि छ नि त।
जोखेर दिनु न 150 अरे, 180। हात लाउँछ टमाटर पनि कहीँ।
अनि छैन नि त नि हामीसँग। मलाई
दाइ तपाईँ त्यसो गर्नु मिल्दैन होला हौ।
चुना लगाइहालौँ मलाई।
अनि पैसा दिइसकेपछि त्यसो एकजना दिएर अर्कोजना मिल्छ।
ल ल भयो भयो, ओके।
म प्लास्टिक लिएर गएको ल।
ल काङ्गालाई पनि
त्यति नै दिनु, त्यति त आउँदैन होला नि अब।
कसरी हो भागीको टमाटर?
10 रुपियाँ ए 20 रुपियाँ,
यो टमाटर अलिक कति हो?
20 रुपियाँ हाँस्नुहुन्छ।
यो ऊ भएछ, यो मत्रेछ।
हस् साउनी
यो साट्नु पर्यो।
हुन्छ साट्नु।
नेबिरो कसरी हो?
यो 50 रुपियाँ होला हजुर।
50?
कतिमा लानुहुने ल?
त्यसो आउने भन्नु न भन्नु भने मलाई त भएन त्यो
30
यो
40 रुपियाँको त्यो थोरैतिरकालाई चाहिँ 20मा दिनु नि।
यो कति हो?
20 ए एक ठाउँ लगाएर जानुभएछ अरे।
यो त भेला पार्दै गरेको।
नछानी लानु न ल त भएको चाहिँ।
यो पुरेको छ यो।
लु कति दिने?
त्यो साटै साटै के गर्नु?
सबै कति दिनु? 50 रुपियाँ दिनु? कति दिनु त? यो त यसरी दिनु पऱ्यो। अब 50 रुपियाँ दिनु कि त?
ल 50 दिन्छु म यो। फेरि उता भाग लाउनु म लान्छु कि 50मा सबै लान्छु, फेरि उतै भाग लाउँछु।
तपाईँलाई चाहिँ किन
त्यो 50मा म सबै लान्छु के।
20 रुपियाँ भाग
अनि 50मा त्यतिमै दिस् तैँले। अनि
त्यो मर्ने हो मरोस् भनेर नि। ल
म पनि त मर्नु खोजेँ नि त।
मारे हो मारे, जोख्ने नलिएर।
तपाईँले भाकल जानु भनेको
कति भयो?
ए
20 रुपियाँ कत्रो भाग लाउनु?
यहाँ एउटा हालिदिनु ल भयो। खानु सान्नु केही पाइँदैन, आयो लग्यो।
हेलो हेलो ल फेरि आइपुगेछ। ल ल ल हामी व्यापार गर्दैछौँ, व्यापार एकदम बिजनेस। ल
कति रुपियाँको पनि नभएको
ल है ल है ल है, कहिले आएको?
हिजो भर्खर।
ल ठिक छ। माथि
मुखको 20 रुपियाँ भाग।
कति करोडको बिक्री भयो त दाइ?
हामी है 1 करोड हुन आँट्यो होला।
आऊ
ए यो खोर्सानी कसरी छ दाइ केजी कहिले?
कुन खोइ
पक्का भरे अस्ति अशोक दाइलाई फोन गरेको झर्छु भन्नु न, खोर्सानी नै छैन भन्छ साथीहरू।
फेरि यहाँ भ्लग अगाडि यही छ, अहिले फेरि निक्लिरहेको हुन्छ है, म चाहिँ बस्दिनँ है अगाडि।
यो घरको को बोल्ने? या
यता कुखुरा सुखुरा कता पाउँछ होला यो त?
लोकल त्यतै हुनु छ भने
छैन अरे यहीँ हो।
आयो। ल 20 रुपियाँ, त्यो 20 रुपियाँ भनेको 15 रुपियाँ दिनु न त है। के गर्ने?
दिनु
5 रहेछ त।
व्यापारी चाहिँ खतरा खतरा रहेछ है, हेर्नु खतरा।
लिनु है।
देऊ देऊ यो 100 रुपियाँ भने एकदम अर्गानिक अर्गानिक। ल है
बाइकमा लगाएको बुढाहरूले।
गए गयो
अब के के बाँकी रह्यो?
टमाटर खोर्सानी। हेलो ल आउनुहोस्, सस्तो सस्तोमा दिने हो।
20 रुपियाँ भाग हो, लानु लानु।
ल
टमाटर
सबै 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ भाग।
कहाँ कहाँ बजार भएको
ल ल हाम्रो व्यापार सकिएर पनि अब हामी
खोर्सानी बिकेन भन्नु न।
फर्किँदैछौँ। खोर्सानी बिकेन? खोर्सानी त हामी बिकाइहाल्छौँ अब पसल पसल गएर छोडिदिने हो। अनि आजको बजार पनि खत्रै। प्याज प्याज ल सानो बुनेको टमाटर, आमामा अर्को बुन्नु। ल बजार चाहिँ सानो छ। कसरी दिने? 250। अनि झारझुट्टै लाग्ने अनि एकैछिनमा उठ्ने बजार। ल एकदमसँगले लाग्दैछ। ल ल हामी चाहिँ खाजा पनि खाइयो दिक्तेलमा आएर, व्यापार गरियो। अब भने हामी घर जानुपर्ने छ। अनि आज मेरो काम गएर तोरी छरेर फेरि एकछिन दिक्तेलमा अब श्रमदानको कार्यक्रम छ आज, त्यसमा आउनुपर्ने हुन्छ। ल ल यहाँ भाउजूहरूको तोरी चढ्नु हुँदैछ। अनि यहाँ सकेर चाहिँ मेरो झर्नुपर्ने हुन्छ। आइया खोर्सानी चाहिँ एकदम किरा लाग्ने के आएको ल। हजुर भाउजूको कोदो त सबै सुतेछ त हावाले। यस्तो त हुन्छ अब, खेती गर्नु पनि गाह्रो छ। यस ल
हेलो, आज चाहिँ हामी बारी जोत्दैछौँ तोरी छर्नुलाई। ए त नदेखाउने खै देखाउने मन खोज्नु हुँदैछ।
तोरी छर्नु
हेर न
खुट्टा यता चाहिँ छरिसक्नु भएको र
कता छेउ कहाँ यहाँ
म फाली बोक्छु नि त।
खै दुईजना सक्नुहुन्छ तपाईँ? त्यो फ्यालेर निकाल्नु नि त, हामी बेलुका गर्छु ल।
ल
त्यो उकालो त्यहाँ त जोड्ने कि त ए मासतिर चाहिँ अलिक।
बोक्नु सक्छ?
सकिँदैन।
बोक
भाइलाई अलिक ख्याल राख्नु अरे।
ल सक्दैन भाइ। यता झार के आएछ त्यो सन्तला त थाहा छ नि होइन? सन्तला पोहोर पोहोर एउटा सन्तला गयो नि त। एकछिन हानिदिइहाल्ने कि एकछिन। ल कम छ नि त, पालो पालो गर्नु न त खाना एकजना जति गर्नु। सन्तला चाहिँ हेरिदिनु ल। ल तोरी छर्नुपर्ने भयो यहाँ। गोरुले चाहिँ अब अलिक झन्डा झन्झट भयो, मसिन जोतिरहेको छ। ल म भन्छु। म चाहिँ अब एकछिन दिक्तेलमा कार्यक्रम छ, लिएर जानुपर्ने भयो, केटाले जोतिदिन्छ। अनि भाउजूलाई चाहिँ तोरी हानिदिने भनेको छु। ल